भइआएको छ। यस विनियमावली अनुसार संशोधन भएका मुख्य मुख्य कुरालाई हेर्नु पर्दाखेरि यस भन्दा अगाडिका विनियमावली अनुसार चल्दाखेरि हामीले एसईई को परीक्षाको नतिजा प्रकाशन भएको लगत्तै भर्ना प्रक्रिया सुरु गर्न सकिएको थिएन भने हालको विनियमावली अनुसार हामीले एसईई को नतिजा प्रकाशन भएको दिनबाटै चाहिँ प्रवेश प्रक्रिया सुरु गरेका छौँ। पहिलो कुरो यो भयो भने त्यसपछि अब विद्यार्थीलाई प्रत्यक्ष असर पर्ने अथवा प्रत्यक्ष फाइदा हुने चिजहरू के के भएका छन् भन्दाखेरि हामीले प्राविधिक शिक्षालाई यथार्थमा प्राविधिक शिक्षा बनाउनतर्फ यस विनियमावली चाहिँ कोसेढुङ्गा साबित हुने गरेर विनियमावली आएको छ। त्यसका लागि हालसम्म सम्पूर्ण सैद्धान्तिक परीक्षाहरू परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गर्दै आएको थियो भने यस विनियमावली लागू भएका मितिबाट हामीले अब यसलाई कार्यान्वयन गर्ने क्रममा प्रथम र दोस्रो वर्षका सम्पूर्ण सैद्धान्तिक परीक्षाहरू सम्बन्धित शिक्षण संस्थाबाट सञ्चालित हुन्छ। त्यसको अनुगमन नियमन परीक्षा नियन्त्रण कार्यालय र परिषदको प्रदेश कार्यालयले गर्छ भने प्रश्नपत्र निर्माण र व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी परीक्षा नियन्त्रण कार्यालयले गर्नेछ। त्यसपछि गएर तृतीय वर्षका सम्पूर्ण परीक्षाहरू परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालित हुन्छ। प्रदेश कार्यालयको समन्वयमा सञ्चालित यी परीक्षाहरूको सम्पूर्ण कार्य चाहिँ परीक्षा नियन्त्रण कार्यालयले गर्नेछ। त्यस्तै गरेर प्रयोगात्मक परीक्षालाई सबैभन्दा बढी जोड दिने गरेर अहिलेको परीक्षा विनियमावली संशोधन भएर आएको छ। यो विनियमावली अनुसार अब विद्यार्थीले के कुरो पढेर के सिक्यो भन्ने कुरामा चाहिँ मुख्य केन्द्रित गराउनेछ। यसले गर्दा विद्यार्थीले प्रयोगात्मक अभ्यास गर्दाखेरि के के अभ्यास गर्यो, के सिक्यो, के भौतिक कुराहरू उत्पादन गर्यो, के वस्तु उत्पादन गर्यो, के सेवा दियो, यो कुरालाई निरन्तर सिकाइको प्रक्रियाबाट लिपिबद्ध भएर शिक्षालयमा बसेको हुन्छ। त्यसलाई मूल्याङ्कन गर्दै प्रत्यक्ष रूपमा इक्जामिनेसनमा विद्यार्थीले प्रयोगात्मक अभ्यास गरेर देखाएर वस्तु र सेवा उत्पादन गरेको देखाएपछि त्यो विद्यार्थी सफल हुने गरेर प्रयोगात्मक अभ्यासलाई सेकेन्ड इयर र थर्ड इयरको प्रयोगात्मक अभ्यास जति सबै परीक्षा नियन्त्रण कार्यालयको नीति र नियम अनुसार परिषदका प्रदेश कार्यालयले सञ्चालन गर्छन् भने प्रथम वर्षका सम्पूर्ण प्रयोगात्मक परीक्षाहरू सम्बन्धित शिक्षालयलाई सञ्चालन गर्ने गरेर मार्गनिर्देशनसहित परीक्षा सञ्चालन गर्नको लागि परीक्षा नियन्त्रण कार्यालयले जिम्मेवारी दिनेछ। यसको मुख्य उद्देश्य भनेको सैद्धान्तिकमा केन्द्रित हाम्रो परीक्षा प्रणालीलाई अब हामीले प्रयोगात्मक अभ्यासमा केन्द्रित गराउनेछौँ, जसले गर्दाखेरि कागजमा दुध दुहुने, कागजमा काउली फलाउने, कागजमा सेवा गर्ने भन्दा प्रत्यक्ष रूपमा सेवा गरेर उत्पादन गरेर एउटा सक्षम नागरिक बनाउने देशको जुन लक्ष्य अभिलाषा छ, अब प्राविधिक शिक्षाले यसलाई चाहिँ क्याच गर्नेछ भन्ने उद्देश्य पूरा हुनेछ।